कक्षा ११को अनिवार्य नेपाली पाठ्यपुस्तकको पाठ १ मा रहेको वीर पुर्खा कविता डा.वासुदेव त्रिपाठीद्वारा रचित एक उत्कृष्ट कविता हो, जुन झ्याउरे छन्दमा रचिएको छ र 16 अक्षर हुन्छन्। 4 4 4 4 गरी 4 अक्षरमा विश्राम गर्दै कविता वाचन गर्न सकिन्छ। कविता यसरी। कुन पहाडले कुन खोलाले तिम्रो गति छेकेथ्यो र, कुन पहाडले कुन खोलाले तिम्रो गति छेकेथ्यो र, वीर पुर्खा कुन आँधीले तिम्रो यात्रा रोकेथ्यो र। गरुडको झैँ वेग तिम्रो, गरुडको झैँ वेग तिम्रो कुन आकाशले बाँध्न सक्यो, गरुडको झैँ वेग तिम्रो कुन आकाशले बाँध्न सक्यो। पौरखले रच्यौ नेपाल पहाड तराई जुट्न सक्यो, पौरखले रच्यौ नेपाल पहाड तराई जुट्न सक्यो। पूर्व टिस्टा तिमीलाई सम्झी अझै रुन्छ होला, पूर्व टिस्टा तिमीलाई सम्झी अझै रुन्छ होला। पश्चिम रावी तिम्रो अझै रक्तधारा धुन्छ होला। काँगडा र कलङ्गाको, काँगडा र कलङ्गाको ढुङ्गा माटो बोल्छ होला, काँगडा र कलङ्गाको ढुङ्गा माटो बोल्छ होला। वीर पुर्खा तिम्रो गीत गङ्गाभरि गुज्छ होला, वीर पुर्खा तिम्रो गीत गङ्गाभरि गुज्छ होला। डिगर्चामा डोब तिम्रो चिसो हिउँभित्र होला, डिगर्चामा डोब तिम्रो चिसो हिउँभित्र होला। बेत्रावती किनारभरि पौरखको चिनो होला। वीर पुर्खा तिमीलाई, वीर पुर्खा तिमीलाई मितेरीले मात्रै बाँध्यो, वीर पुर्खा तिमीलाई मितेरीले मात्रै बाँध्यो। सागर तरी संसारभरि वीर गोर्खा रगत बग्यो, सागर तरी संसारभरि वीर गोर्खा रगत बग्यो। नाका थुनी नेपालीलाई, नाका थुनी नेपालीलाई कसले छेक्न सक्थ्यो र, नाका थुनी नेपालीलाई कसले छेक्न सक्थ्यो र। हिमालको हिम नदी कसले रोक्न सक्थ्यो र। वीर पुर्खा तिनै रगत, वीर पुर्खा तिनै रगत नेपालीका नसाभरि, वीर पुर्खा तिनै रगत नेपालीका नसाभरि। उही गीत उही गौरव चन्द्र सूर्य ध्वजाभरि, उही गीत उही गौरव चन्द्र सूर्य ध्वजाभरि, चन्द्र सूर्य ध्वजाभरि। धन्यवाद।